Hello guys, welcome to my vlog है। र आज तपाईहरुको अगाडि फेरि पनि आज एउटा भ्लग लिएर उपस्थित भइरहेको छु। र आज विशेष गरी है अहिले आजको भ्लगमा चाहिँ है आजको दिन हामीले मकै छर्नुको लागि आज गाउँ बस्तीको है भिलेज लाइफको भ्लग बनाउनु गइरहेको छु। र विशेष गरी आज है अब सिजन चलिरहेको छ, अहिले अब मकै रोप्ने टाइम भएकोले गर्दा गाउँ बस्तीमा त्यही त हो, अब मकै नरोपी पनि हुँदैन। र आज विशेष गरी आज तपाईहरु माझमा म आज है मकै रोपेको भ्लग तपाईहरु माझमा देखाउने छु। विशेष गरी कस्तो प्रकारले गर्नुपर्ने है तपाईहरुलाई आज डेली है गाउँ बस्तीको भ्लगहरू देखाउनु गइरहेको छु। र आज फर्स्टमा हामीले अब बाँझो जमिनलाई हामीले पावर टिलरको मद्दतबाट हामीले जोतेर फिल्डलाई रेडी गर्ने हो। र तपाईहरु माझमा फेरि त्यो फिल्ड रेडी भइसकेपछि त्यहाँदेखि हामीले लाइन सोइङमा हामीले मकै रोप्नु गइरहेको छौँ र तपाईहरु माझमा देखाउने छु, हेर्दै जानुहोस् गाइस। र गाइस है तपाईहरु माझमा अब है आजको भ्लगमा तपाईहरुलाई मैले भनिसकेको छु गाउँ बस्तीको भिलेज लाइफ भ्लग है मकैको सिजन भइरहेको कारणले गर्दा तपाईहरुलाई माझमा कसरी यो लाइन सोइङसँग है मकै रोप्नुपर्छ। म पनि एउटा एग्रिकल्चर डिपार्टमेन्टकै एउटा कर्मचारी भएको नाताले गर्दा जति पनि तपाईहरुले मेरो भ्युवर्सहरूले तपाईहरुले हेर्नु सक्नुहुन्छ है यहाँ लाइन अब हामीले मकै त उहिलेदेखि यसरी छरेर रोप्ने सिजनहरू तपाईहरुले गरिरहनु भएको छ, तर पनि छरेर रोप्दाखेरि पनि राम्रोसँगले हुन्छ, तर छरेर रोपेको मकै चाहिँ लाइनमा जस्तो अलिकति राम्रोसँगले हुनु भएको कारणले गर्दा बेसी बिउ लाग्नु सक्छ है। त्यसै कारण हामीले यो राम्रोसँगले लाइनमा रोप्यो भने चाहिँ एकदमै कम्ती बिउले पनि राम्रो वेल म्यानेजमेन्ट भएर राम्रोसँगले हामीले रोप्नु सकिन्छ। तपाईँहरूलाई देखाउने छु, यहाँ क्यामेरामा देखाउनु कस्तो प्रकारले देखाउनुपर्छ है, तपाईँलाई देखाउने छु है। यहाँ यसरी यसो गर्दै तपाईँहरूले यसरी खन्दै लाइनमा बिउ हाल्नु हुँदैछ मेरो बाबाले है। र यसरी नै यहाँ फर्सीको बिउ पनि हाल्नु, यहाँ यसरी बाबाले लाइन वाइज लाइन सोइङमा बिउ लगाउनु हुँदैछ र आमाले चाहिँ यहाँ म उयो के अरे फर्सी पनि यसरी बिचमा हाल्यो भने चाहिँ मकै उम्रिँदाखेरि फर्सी पनि सँगसँगै उम्रेर सब्जी हुन्छ भनेर यसरी लाइनमा गर्दैछौँ हामीले। तपाईँहरूले हेर्नु सक्नुहुन्छ गाइस, यसरी डेली भ्लग है तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। लाइन सोइङ डिस्टेन्स चाहिँ कति राख्नुपर्छ भन्दाखेरि चाहिँ यो टु यो चाहिँ एक फिटको छ गाइस है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यसरी नै आज यसरी लाइन वाइज रोपेर हामीले परसम्म पुरेर परसम्म रोप्नु पर्नेछ गाइस। तपाईँहरूले हेर्दै जानुहोला मेरो भिडियो र धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरू माझमा यो रोप्दै गरेको म परसम्म पनि आज काम देखाउने छु है त गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यसरी एक एक फिट डिस्टेन्स गर्दै गर्नुपर्छ नि त, के गर्नु अब है। यसरी गाउँ बस्तीमा भएपछि यसरी ठेला त उठ्छै उठ्छ, र पनि एउटा होइन केही छैन, यसरी रातो ठेला, यो चाहिँ मेहनतको ठेला भन्छ यसलाई चाहिँ।
ग्लोभ्स लाउनु पर्थ्यो नि, ग्लोभ्स थियो नि।
मेहनत नगरी सुख, दुःख नगरी सुख हुँदैन, त्यसैले काम गर्नुपर्छ, पछि फलिसकेपछि मिठो मकै खानुपर्छ। तपाईँले त्यतिखेर पनि म भ्लगमा देखाउनेछु। हवस् त गाइस, हेर्दै जानुहोस्, आज जोड्दै जानुहोस्, आजको भिडियोमा तपाईँहरूले जोड्दै जानुहोला।
चाहिँ नरोपे पनि भिडियो गर्नु चाहिँ आएको छ है गाइस भाइको भ्लगमा।
4 मकै रोप्न मैले पनि गएको, हामी सबै भएर है छुट्टीको दिन भन्थ्यो।
ए सबैजना भएर मकै रोप्नु हुँदैछ हो। म चाहिँ एकछिन आएको, म चाहिँ अब भ्याउँदिनँ नि त, ड्युटी जानुपर्छ कि।
ए यसरी रोप्दैछौँ हामीले चाहिँ, तपाईँहरूले रोपिसक्नुभयो भएन। हाम्रो चाहिँ आज फागुन 27 गतेको दिन, फेब्रुअरी 11 तारिक, ए मार्च 11 तारिक, फागुन 27 गतेको दिन यसरी घरबारीमा मकै लाइन सोइङ रोपेर एकदम कृषिलाई अगाडि बढाएर उत्पादन गराएर यही मकैले गाईको भुस नकिन्ने प्रकारले फलाउनु छ गाइस। किनभने गाईको भुस किन्दा महँगो पऱ्यो नि त, किन्दा किन्दा, त्यही कारण यही गाईको भुस किन्नु महँगो छ। त्यसै कारण मकै टाइममा मजाले रोपेको छ भने अब गाईको भुस त किन्नु पर्दैन, मकै फलाएको छ भने। त्यही भएर चाहिँ लाइनमा रोप्नु हो। एकदम तपाईँहरूले हेर्न सक्नुहुन्छ, मन पराइदिनु होला हाम्रो भिडियोलाई। आमा कस्तो फिल भइरहेको छ लाइनमा रोप्दा?
राम्रै भइरहेको।
मजा आउँदैछ? पहिला त यसरी छरेर रोप्थ्यौँ है हामीले, छरेर रोप्दा चाहिँ छिटो हुन्छ कि गाइस, तर यो फल्दैन, यो लाइनमा रोपेको चाहिँ एकदमै हिट पनि कम्ती जाने, मिक्स कल्टिभेसन भन्छ नि त्यसलाई भन्छ मिक्स। यही अब एउटैमै हामीले मकै पनि रोप्दैछौँ, त्यसमै अलिअलि फर्सी पनि रोप्दैछौँ, त्यो चाहिँ मिक्स कल्टिभेसन। हेर्दै जानु होला। र गाइस चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यसरी नै हामीले लाइन स्विङ गर्दै गर्दै तपाईँहरूले यहाँदेखि हेर्नु सक्नुहुन्छ है, मकै यसरी लाइन स्विङ रोप्दै रोप्दै आमा र बाबाले र म पनि यसरी पालो पिलो हामी गर्दै परबाट हामीले लिएर आएको है, लाइन स्विङ गर्दै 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 यसरी नै हामीले लगाइरहेको छौँ। सक्न आँट्यौँ गाइस, र तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, यसरी नै हामीले परबाट चाहिँ रोप्दै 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 आएर चाहिँ लाइन बाई लाइनमा लगाउँदै यसरी यहाँ आउँदै हामीले रोपेको छौँ गाइस। र गाइस यसरी फाइनली कम्प्लिटेड, हामीले मकै लाइन स्विङ गरेर फाइनली कम्प्लिटेड भइसकेको छ है। र गाइस तपाईँहरूलाई के कस्तो लाग्छ हामीले यसरी गाउँ बस्तीमा काम गरेको तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। यसरी नै हामीले लाइन वाइज है मकै रोपेर पनि यसरी परसम्म है तपाईँहरूले हेर्नु सक्नुहुन्छ, परदेखि नै हामीले लाइन स्विङ गरेर रोपेर आज यसरी कम्प्लिटेड भइरहेको छ।
दुईपट्टि एकै तालमा पुरेको भए भइहाल्थ्यो त अन्त, यताउता हालेर।
यसो गर्दै तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र फाइनली हामीले कम्प्लिटेड गऱ्यौँ र आज सम्पूर्ण यो यत्रो ठुलो घर हामीले लाइन स्विङकै मद्दतबाट हामी सम्पूर्ण आमा बाबा भाउजूहरू सबै मिलेर आज मकै रोप्यौँ। तपाईँहरूलाई के कस्तो हुन्छ आजको भ्लगलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
यता बाबा चाहिँ लुकिरहनु भएको छ।
र यति भन्दै तपाईँहरू माझमा फेरि पनि आउने दिनहरूमा राम्रो राम्रो भ्लग लिएर आउनेछु भन्दै आजको भ्लगलाई यहीँ राख्न चाहन्छु।
बाबाले चाहिँ खन्नु भएन है तर।
र आजको भ्लगमा तपाईँहरूलाई यहीँ राख्न चाहन्छु। र आज हामीले के कस्तो गऱ्यौँ म तपाईँहरूलाई यो फिल्डमा पनि देखाउने छु। तपाईँहरूले हाम्रो फिल्ड हेरिदिनु होला। तपाईँले हेर्नु सक्नुहुन्छ है, यो परको बारी हो र यो पनि बारी हो। यस्तो सर गरेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो सबै लाइन स्विङको मद्दतबाट हामीले यसरी नै मकै हामी सम्पूर्ण परिवार मिलेर रोपेको छौँ। र हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले, यसरी नै हामीले यसरी रोपेर मकै रोप्यौँ। र गाइस तपाईँहरूले के कसो भएर रोप्नुभयो भएन है, र हामीले त्यस्तै प्रकारले यसपालिको मकै रोपेर फाइनली कम्प्लिट गऱ्यौँ भन्दै आजको ब्लगलाई तपाईँहरू माझमा यसरी नै राख्न चाहन्छु। हवस् त गाइस, फेरि पनि तपाईँहरू माझमा यस्तै भिडियोहरू ल्याउने छु। हवस् त गाइस, धन्यवाद।